अर्कोतिर लाने काम हामीले गर्नु हुँदैन। त्यस कारणले गर्दा धेरै कुराहरू आइसकेको छ। हामी साम्पाङ राईहरूको उत्पत्तिको थलो हो खकलुङ। खकलुङ र खुवालुङ भन्ने कुरा फरक फरक हुन्। खुवालुङ भन्ने बित्तिकै चाहिँ खुवालुङ यो प्रदेश नम्बर 1 को चतराको नजिकमा त्रिवेणीमा भएको एउटा खुवालुङ ढुङ्गा हो, जहाँबाट चाहिँ किराँतीहरूको एउटा संस्कार र संस्कृति त्यहाँबाट विभाजित भएको थियो। त्यस कारणले गर्दा खुवालुङ खकलुङ भन्ने कुरा चाहिँ साम्पाङ समुदायहरूको एउटा शक्तिको केन्द्र, उत्पत्तिको केन्द्र, जहाँबाट साम्पाङ राईहरूको विभिन्न भाषा, विभिन्न दर दाजुभाइहरूको उत्पत्ति यो ठाउँबाट भएको छ। आज विभिन्न जिल्लाहरूमा, नेपालको 10वटा जिल्लामा साम्पाङ राईहरू बसोबास गर्छन् र साम्पाङ राईहरूको आधिकारिक जिल्ला कार्य समिति छ। त्यसकारणले गर्दाखेरि तपाईँ साम्पाङ दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, प्रत्येक वर्ष सकिन्छ भने वर्षको दुई पटक, सकिँदैन भने वर्षको एक पटक अनिवार्य हाम्रो खकलुङमा हामी यसरी जमघट भएर चिन्जान गरेर हतार हतार भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई म केही बेरमा अनुरोध गर्न चाहन्छु। हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ बोल्नलाई। त्यस कारणले गर्दा आज अझै पनि हाम्रो साकेलाहरू नाचेर हामीले एक अर्कामा माया सटासा चिन्जान गर्नु आवश्यक छ। त्यस कारणले गर्दा सधैँ वर्षेनी हामीले यो कार्यक्रमहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कति साम्पाङ दाजुभाइहरू, गैर साम्पाङ दाजुभाइहरू धर्मको हिसाबले अन्य धर्ममा भए तापनि तर तपाईँहरूको प्रति तपाईँहरू साम्पाङ हो, पहिलो कुरा चाहिँ साम्पाङ हो। त्यस कारणले गर्दा यो ठाउँको संरक्षणको निम्ति, यो ठाउँको संवर्धनको निम्ति र साम्पाङहरूको उत्पत्तिको थलोको संरक्षणको निम्ति तपाईँहरूको पनि भूमिका उति नै हुनुपर्छ, उति नै आवश्यक छ। यहाँलाई थाहा छ, अघि पनि कुरा तिलकजीले गर्दै हुनुहुन्थ्यो, जति बेला भाषा संरक्षणको कुरा आयो, भाषा संरक्षणको पहिलो थालनी चाहिँ हाम्रो किराँत साम्पाङ राई जुम्लेखाका साथीहरू महेन्द्र जङ दाई, म उहाँलाई सम्झन चाहन्छु, उहाँले यो सुरु गर्नुभएको कुरा हो। यो कुरामा दुई मत छैन, किनकि उहाँहरू पनि एउटा साम्पाङ भएको हैसियतले यो भाषा संरक्षणको कुरा उहाँले गर्नु सुरुवात गर्नुभएको छ। त्यसकारणले भाषा संरक्षण गर्नुपर्छ। हाम्रो साम्पाङ राईहरूको यो मात्रै होइन, अर्को चिज हाम्रो ढाल दरबार छ। ढाल दरबारमाथि कति बाहिर जिल्लामा बस्नुहुने साम्पाङ दाजुभाइहरू पुग्नु भएको छैन, त्यो ठाउँमा पनि हाम्रो शक्तिको केन्द्र हो, जो त्यसको किंवदन्ती रूपमा भन्नुपर्दाखेरि त्यहाँ तोरिया भन्ने भाषाका पुर्ख्यौलीहरूको एउटा सुभागी राजा भन्ने एउटा राजाको दरबार यहाँ थियो। त्यहाँबाट चाहिँ त्यहाँ गएर जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेला पश्चिमी क्षेत्रमा मगरहरूको गुरुङहरूको राज्य हडपिसकेपछि पूर्वमा फेरि आएर मित लगाएर अतिक्रमण गरेको हो भन्ने कुरा त्यसको किंवदन्तीहरू छन्। त्यस कारणले गर्दाखेरि अब हामीले साम्पाङ किराँत साम्पाङ र जुम्लेखा नेपालले आज अब ठुलो धनको रूपमा यो जग्गा प्राप्त गरेको छ, जसको व्यक्तिगत रूपमा हाम्रो युवराजजी अघि नै हामीलाई जग्गा हस्तान्तरण गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु, जुन आफ्नो साम्पाङ समुदायको लागि
15 रोपनी जग्गा।
हेलो 15 रोपनी जग्गा उहाँहरूले हामीलाई दाममा दिए तापनि उहाँले 5,55,555 रुपियाँ निःशुल्क प्रदान गर्नुभएको छ। उहाँले त्यो हामीलाई नगद दिनुभएको छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामीले यो जुन जग्गा प्राप्त गरेका छौँ, यो करोडौँमा खरबौँ तिर्दाखेरि पनि हामीले प्राप्त गर्न सक्दैनौँ यो जमिन चाहिँ। त्यस कारणले गर्दा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो जग्गा खरिदको निम्ति, साम्पाङहरूलाई एकजुट बनाउनको निम्ति यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण जिल्लाका कार्य समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण जिल्लामा बसोबास गर्नुहुने साम्पाङवासीहरू, यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब यहाँ हामीले एउटा डिपिआर बनाइसकेका छौँ, करिब करिब 10 करोड अराउन्डको डिपिआर हामीले यो खकलुङ अहिले जग्गा जुन हामी बसेका छौँ, हामी उभिएका छौँ, यसमा संरचना निर्माणको निम्ति हामीले 10 करोडको अराउन्डमा डिपिआर निर्माण भइसकेको छ। डिपिआर कम्पनीको हाम्रो साथीहरू पनि यहाँ हुनुहुन्छ, आइसक्नु भएको छ, तर हामीले डिपिआर योभन्दा अगाडि हामीले डिपिआर गरिसकेका छौँ। अब यो संरचना निर्माणको निम्ति अघि नै हाम्रो राम साम्पाङज्यूले एउटा लिखित रूपमा एउटा प्रतिबद्धता, एउटा निवेदन हाम्रो केन्द्रीय अध्यक्ष मार्फत माननीय मन्त्रीज्यूलाई बुझाइसकिएको छ अघि नै। त्यसकारण बुझाइसकिए तापनि म अपिल गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूले पक्कै पनि यस संरचना निर्माणको निम्ति आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो मन्त्रालयबाट केही बजेटहरू विनियोजन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। माननीय मन्त्रीज्यूले यो क्षेत्रलाई धेरै सहयोग गरिरहनु भएको कुरा यहाँले देखिरहनु भएको छ। सामाजिक सञ्जाल मार्फत हर कुराबाट तपाईँहरूले देखिरहनु भएको छ। अब यही हाम्रो नजिकमा हाम्रो यही तलतिर तापखोला बगिरहेको छ। त्यो तापखोलामा तापखोला सल्लेबारे सडक पुलको ठेक्का अब छिटै लाग्दैछ र त्यो सडक पुल लागिसकेपछि त्यसको पारि पनि दिक्तेल रूपाकोट मजोगढी नगरपालिका 10 पाठेघाटको वडा कार्यालयदेखि खोलासम्म बाटो अत्यन्तै जीर्ण छ। माननीय मन्त्रीज्यूलाई मैले अघि बिहान पनि हिजो पनि मैले फोन मार्फत हाम्रो कुराकानी भएको थियो र अहिले बसिरहने क्रममा पनि मैले उहाँहरूलाई भनेको छु त्यो बाटोको स्तरोन्नतिको निम्ति पनि यही आउने वर्ष केही बजेटको व्यवस्था गरिदिनु म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण साम्पाङ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एउटा सद्भाव सिर्जना गरेर हामी एकअर्कालाई चाहिँ कहिले पनि आक्षेप लगाएर होइन, एकअर्कालाई स्वीकारेर, एकअर्कालाई आदर गरेर, सम्मान गरेर, माया गरेर अब हाम्रो साम्पाङहरूको एउटा संस्कार र संस्कृति, हाम्रो उद्गम थलो, हाम्रो शक्तिको केन्द्रलाई संरक्षण गर्नमा लाग्नुपर्छ। र सम्पूर्ण यहाँ खोटाङ भन्दा बाहिरबाट पाल्नुहुने तपाईँ साम्पाङ बन्धुहरूलाई म हार्दिक स्वागत र धन्यवाद पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरूले मलाई यहाँ विशेष अतिथिको रूपमा आसीन गराउनु भए तापनि म पहिला मेरो परिचय चाहिँ साम्पाङ हो भन्ने कुरा म दिलाउन चाहन्छु। म साम्पाङ भएको हैसियतले यो कुरा मैले यहाँको बिचमा राख्दै समय धेरै ढल्किसकेको कारणले गर्दा धेरै कार्यक्रमहरू अझै पनि बाँकी रहेको कारणले गर्दाखेरि र अझै पनि नाचगानहरू पनि बाँकी रहेको कारणले गर्दाखेरि मन्त्रीज्यू र अध्यक्षज्यूको।